स्विजरल्यान्ड भाग्नु परेको छ, कहिले कता भाग्नु परेको छ। बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र?
आन्दोलनमा आयो भने दुई हातमा खुकुरी लिएर छप्काउन म तयार हुन्छु। तपाईँहरू तयार हुनुहुन्छ? किनकि
मर्न तयार छौँ, किनभने हामीलाई घाइते बनाइसकेको छ, पटक पटक धेरैचोटि घाइते बनाइसकेको छ।
आज भारतले बोलाएको छैन भनेको छ, चाइनाले बोलाएको छैन भनेको छ। यिनीहरू आफ्नै सन्धि र सम्झौताले यिनीहरू देशभित्र लुकेका छन्, बसेका छन्। ढिलो गरेर तपाईँहरूले गर्नुभयो भनेदेखि तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ।
सरकारै चोर छ, केपी ओली शर्मा हो कि के हो मलाई भन्न पनि यति आउँदैन।
यस्तो सरकार हामीलाई चाहिँदैन, हामी आजैबाट भन्छौँ। अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ।
तपाईँहरूले एकपल्ट घरबाट यिनीहरूलाई घोकारेर सडकमा किन निकाल्नुहुन्न? गाडीमा चढेका छन् भने गाडीबाट थुतिदिनुहोस्, घरमा बसेका छन् भने घरबाट थुतिदिनुहोस्। जबसम्म तपाईँहरूले बाँचे सिंहासन मरे चपरी मुनिका बाँस भनेर पैसो खोज्न हिँड्नुहुन्न तबसम्म आउँदैन। तपाईँहरू
सरकार मरेको रहेछ, हाम्रो सरकार रहेनछ नेपालमा भन्ने अनुभव चाहिँ हामीलाई अहिले भएको छ।
समस्या जीवी राई मात्रै होइन, रवि लामिछाने मात्रै होइन, अनि सहकारीबाट ठगेका यो देशका मन्त्री हुन् भनेर तपाईँहरू चिनिरहनु भएको हुन्छ, तपाईँहरू थपडी बजाएर बस्नुहुन्छ। के रमिता हो यो?
हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई रोक्न बसेका हुन् यिनीहरूले? यिनीहरूले हामीलाई पीडामाथि पीडा दिएर मार्न खोजेका हो कि आगो लाएर मर भन्ने बनाएको हो कि के गर्न खोजेको हो?
आर्जु राणा बेल्जियमबाट आएका छन्, चाइनाबाट खनाल दिनेश खनालजीले खड्गौले लडेका छन्, अमेरिकाबाट जुत्ता खाएर हिँडेका छन्, स्विजरल्यान्ड भाग्नु परेको छ, कहिले कता भाग्नु परेको छ। यो चिज गरिरहँदाखेरि तपाईँहरू यहाँ देशमा 75 लाख पीडित छौँ भनेर तपाईँहरू औँला घाँचेर बस्नुहुन्छ भने यो हाम्रो समस्या हो कि तपाईँहरूको समस्या हो?
नि अनि यसको फोटो लाउन नपाइने के गर्छस् लु आइज, म तँलाई च्यालेन्ज गर्छु, अन्तिम साससम्म लड्छु म भनिरहेको छु त।
विभिन्न निकायहरू सबै निकममा भइसकेका छन्। मानव अधिकार जस्तो हामीले विश्वास गरेको एउटा संस्था हो, त्यो संस्थाको विज्ञप्ति हेर्दाखेरि हामीलाई विश्वास उठ्न थाल्यो कि यो देशको नागरिक हामी होइनौँ। हामीले नागरिक सम्झाउनको लागि हामी नागरिक कसरी उत्रिनुपर्छ भन्ने विषयमा अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
हरेक दूतावासमा गएर यो सरकार अपराधी हो भनेर घोषणा गर्ने हिम्मत गरौँ, आँट गरौँ त, म त तयार छु। एक ताली विदेशी राजदूतावासमा गएर घेरा हालौँ, के भनेर घेरा हाल्ने भन्दा मेरो सम्पत्ति यो राज्यबाट लुटियो भनेर भन्दा अपराध के हुन्छ? म भन्छु अपराध हुँदैन त्यो।
न्यायालय के हेरिरहेको छ हेर्नु भएको छ नि, न्यायालय पनि त्यस्तै विद्रोह गर्न नखोज्दा पनि तिमीहरू विद्रोह गर भने जस्तो अवस्थामा ल्याइएको छ। यो अवस्थामा जनताहरूले के गर्छन्? कहीँ गए न्याय नपाएपछि अन्तिममा के हुन्छ? अशान्ति फैलिन्छ। यो अशान्ति नफैलाउँ।
होइन भने तपाईँहरूको आगो निभाउने काममा हामी साथ दिन तयार छौँ, हामी पनि कुटाइ खान तयार छौँ भनेर हामी सडकमा बारम्बार आएका छौँ। यो चोर हो भनेर हामीले चोर औँला ठडाएर कुराइरहेका छौँ, हामी पनि तपाईँहरूसँग हिँडिरहेका छौँ। तपाईँहरूको सहकार्य खै त हामीसँग?
एउटा भाँडा माझेर दुई पैसा दुई पैसा गर्दै जम्मा गरेको थियौँ, त्यो पैसा पनि सरकारले खाइदिइसक्यो, दलाली भागिसक्यो। हामी शान्तिपूर्ण आन्दोलनै गरेको थियौँ नि अस्ति 5 गते, एकै चोटि लाठी चार्ज यति वर्षाइ मेरो टाउकोमा। अहिले म यो टाउकोमा आज 25 दिन भयो होला होइन, 25 दिन तक यो न टाउको धुन सकेछु न उठाउन सकेछु। अहिले पनि बहिनीलाई समातेर समातेर लिएर आएको छु मैले। अनि हामीले के त्यो मान्छे मारेको हो र त्यति साह्रो हामीलाई लाठीचार्ज गर्ने?
एउटा 1.5 करोडको प्रपर्टीलाई 50 लाखमा लिलामी गर्दाखेरि त्यहाँ पनि यो तराईमा त्यहाँ पनि आत्मदाह गर्ने प्रयास गरिएको थियो, यहाँहरूले हेर्नु भएको छ भने। अब सहकारी पीडित दिनहुँ औषधि खान नपाएर आत्महत्या गरिरहेका छन्। यो घटना पनि तपाईँहरू समक्ष हामीले ल्याएका छौँ। 5 लाख रुपियाँ नभएकै कारणले गर्दाखेरि पनि यहाँ अस्पतालमा उपचार नभएर मृत्यु भएको यहाँहरूलाई हामीले जानकारी दिएका छौँ। दिनदिनै यस्ता खालका घटनाहरू नेपालमा घटिरहँदाखेरि भोलि कसै पनि सुरक्षित हुन सक्दैनौँ। तपाईँको जीवन पनि बर्बाद हुन सक्छ, तपाईँको घर पनि भोलि घरमा पनि यो घटना घट्न सक्छ। त्यसैले आज दुई छाक हामीले राम्रो खाएका छौँ, लगाएका छौँ भनेर अहिले घमण्ड नगरौँ। मानव अधिकारले पनि जिब्रो चपाएर विज्ञप्ति निकालेको छ, यहाँहरूले हेर्नु भएको छ। ज्यान लिने प्रयास गरिएको छ, त्यसमा मानव अधिकार अन्य मानव अधिकारका अङ्गहरू, राष्ट्रिय मानव अधिकार त छँदैछ, म कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुन्न?
अझै पनि यिनीहरूको कर्तुतहरूलाई छोपेर बस्नुहुन्छ, अपराध सहेर बस्नुहुन्छ भने हामीले के गर्न सक्छौँ? बाँकी त पशुपतिनाथ भन्ने हो, हिँड्ने हो।
राज्यले दिएको, सरकारले दिएको दमन सहेर बस्नुहुन्छ, आज पनि बस्नुहुन्छ भने भोलि पनि तपाईँहरूको सन्ततिसम्म यसरी बस्ने हो भने एक घरमा बस्नुहोस्, नत्र हो भने तपाईँहरूले हातमा खुकुरी लिएर लाठी लिएर अब अगाडि बढ्नुहोस्।
त्यो बिचको दलाली गर्ने डाकाको हो, किन चिन्नुहुन्न तपाईँहरू? म भन्छु यो देशको सरकार हो। तपाईँले यो पुलिसले त्यसरी त्यो हविगतमा कुटिरहँदाखेरि मान्छे मर्छ भन्ने त्यो पुलिसलाई पढाउनु भएको छैन तपाईँहरूले, नेपाल सरकारले ज्ञान दिएको छैन। बार एसोसिएसनको अध्यक्ष झगडा गरेर आवाज उठाउँछ, भन्छ प्रधान न्यायाधीशले घुस खाएर नियुक्ति गरौँ भनेर भन्छ। बार एसोसिएसनको अध्यक्ष र प्रधान न्यायाधीश वादी र प्रतिवादी भएर मुद्दा लड्छ अनि जनताले न्याय पाउँछ भनेर तपाईँहरू दङ्ग हुनुहुन्छ।
हात हतियार नेपाली खुकुरी बोकेर अगाडि बढेर चाहिँ हामी लड्नुपर्ने जरुरत देखिन्छ। कारण किनकि नभएको आरोप कति खेप्नु हामीले, नभएको।
तर अब धर्म गर्ने बेला छ। सबैले यो पार्टीगत चाहिँ गुणगान भन्दा पनि वास्तविक पीडामा र देश बचाउने, देशको अर्थतन्त्रलाई समयमा बचाउनका लागि यहाँहरूले भूमिका खेल्नका लागि म आग्रह गर्छु। किनभने अब देश सिद्धि राखिरहेछ।
के बाटो देखाइदियोस् यो सरकारले, हामीले कहाँ जाँदा न्याय पाउँछौँ यो कुराहरू भनिदियोस् सरकारले। होइन भने हामीलाई के गर्न खोजेको यो सरकारले? हामी जहाँ जान तयार छौँ। अब हामी
म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन। त्यही नागरिकको पीडामा मैले खाएका खुकुरी हुन्। यहाँहरूले हेर्न सक्नुहुन्छ म माथि पटक पटक आक्रमण भइरहेको छ। भुइँ मान्छे आवाजविहीनको आवाज बन्दा हामी माथि यो खालको धावा बोल्ने।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू, सहकारी पीडितलाई न्याय दिन्छु भन्दाखेरि आफ्नो अन्डकोष नै फुट्ने गरेर पुलिसबाट घाइते भएर बाङ्गेर हिँड्दाखेरि नदेख्ने पागल सरकारको तर्फबाट शिकार भइरहनुभएका मित्र कुशलव केसीज्यू, अनि त्यस्तै गरेर मसँग सधैँ होस्टेमा हैँसे गरेर सँगै काँध काँध मिलाएर हिँड्नुहुने हरि कट्टेल अधिवक्ता मित्रज्यू, रबिन बस्नेतज्यू र यस कार्यक्रमका उद्घोषकज्यू, तपाईँहरूलाई एउटा मात्रै एक लाइनको एउटा सानो सूचना राख्छु। तपाईँहरू पत्रकार भएको हुनाले यदा कदा सुशीला कार्कीको काहीँ प्रोग्राम पर्यो र त्यसमा डिस्कस गर्नु पर्यो भने अहिले होइन, बाउको पालादेखिको इतिहासमा वाद प्रतिवाद गर्नु पर्यो भने, उनका चालचलना कुराकानी गर्नु पर्यो भने मलाई सम्झिनुहोस्, हाजिर छु, त्यतिखेर म आइपुग्छु। नम्बर 1 यति नै हो सुशीला कार्कीको अध्यायमा। उनले अहिले मानव अधिकारको विषयवस्तुमा कुरो उठाएको हुनाले मैले हरि कटेलजीलाई पनि त्यो म्यासेज पठाएको थिएँ, ध्रुवलालजीलाई दाईलाई पनि पठाएको थिएँ, अरू साथीभाइलाई पनि पठाएको थिएँ। उहाँ कतिको मानव अधिकारवादी हुनुहुन्छ त्यो सबै हिसाब किताब म निकालिदिन्छु, प्रमाणमा निकाल्छु, तथ्यमा निकाल्छु, यति नै हो। अब जाउँ म सहकारी पीडितकोमा। सहकारी पीडितहरूको विषयवस्तुमा तपाईँहरूले आन्दोलन गरिरहँदाखेरिको समयमा रत्नपार्कमा धरना बसिरहेको समयदेखि निरन्तर रूपबाट हामीहरू कहीँ न कहीँ सहभागी भएर आएका छौँ। गएको केही दिन अगाडि मानव अधिकार आयोगका अध्यक्ष दबबहादुर मगर सहित वार्तामा बसेको समयमा पनि म र हरि कटेलजी दुईजना गएका थियौँ। हामीहरूले धेरै बेरसम्म उहाँहरूका कुरा सुन्यौँ, गाईगुई सुन्यौँ, यदा कदा काना मच्छर कराएको जस्तो, झिँगा कराएको जस्तो भुनुनु पनि सुन्यौँ, तर निकास केही पनि आएन। जब उठेर हिँड्ने बेला भयो, मैले त्यस पछाडि त्यो कार्यक्रमलाई अलिकति हस्तक्षेपपूर्ण रूपबाट कुरा गरेँ। हामी तपाईँहरूसँग यत्तिकै आएको होइन, तपाईँहरूले वक्तव्य निकाल्नुहोस्, कुशलव केसीको घटना के हो भनेर जवाब दिनुहोस्। तपाईँहरूले वक्तव्य दिनुपर्छ। तपाईँहरू एउटा नेपालको एउटा न्यायिक निकाय हो, तपाईँहरूले यो कुरो बोल्नुपर्छ भनेर भन्दाखेरि होइन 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 भन्नुभयो। तपाईँहरूले निकाल्नुहुन्न भने ऊ त्यो आँगना बसेका मान्छेलाई भित्र छिर्न हामी बोलाइदिन्छौँ। अब तपाईँहरू भिड्न तयार हुनुहोस्। मैले त्यो भनिरहँदाखेरि तपाईँहरूसँग मेरो आह्वान हो, 75 लाख मानिस यो देशमा पीडित हुनुहुन्छ, सहकारीबाट पीडित हुनुहुन्छ, अनि सहकारीबाट ठगेका यो देशका मन्त्री हुन् भनेर तपाईँहरू चिनिरहनु भएको हुन्छ, तपाईँहरू थपडी बजाएर बस्नुहुन्छ। के रमिता हो यो? म त अब सहकारी पीडित हुनेहरूलाई सोध्नुपर्ने अवस्था छ। तपाईँहरूले एकपल्ट घरबाट यिनीहरूलाई घोकारेर सडकमा किन निकाल्नुहुन्न? मैले पटक पटक भने, गाडीमा चढेका छन् भने गाडीबाट थुतिदिनुहोस्, घरमा बसेका छन् भने घरबाट थुतिदिनुहोस्, त्यसका घरबाट कहीँ केही छन् भने त्यो थुतिदिनुहोस्। समस्या जीवी राई मात्रै होइन, रवि लामिछाने मात्रै होइन, अहिले दिपेश पुनको श्रीमती पक्राउ नपरेको पनि समाचार बजारमा आइरहेको छ। त्यो के हो? सहकारी एउटा होइन, दुईटा व्यक्ति विशेषसँग होइन। त्यसैले गर्दाखेरि यो त्यसरी समस्या समाधान हुँदैन। तपाईँहरू भ्रममा हुनुहुन्छ, हामीहरू यसै गरेर यो समस्या समाधान गर्छौँ भनेर, त्यो भ्रम हो। जबसम्म तपाईँहरूले बाँचे सिंहासन मरे चपरी मुनिका बाँस भनेर पैसो खोज्न हिँड्नुहुन्न तबसम्म आउँदैन। तपाईँहरू हिजै मात्रै तपाईँहरूले थाहा पाउनु भएको होला, दुईटा चेलीहरूले आत्मदाहको प्रयास गर्नुभएको हुनुहुन्छ। त्यो पनि एउटा घटना यस्तै हो। एउटा यहीँ कागेश्वरी मनोहरामा हो, एउटा वीरगञ्ज पर्सामा हो। हरेक पीडितहरू यो राज्यबाट पीडित भएकाहरू, विभिन्न बहानामा पीडामा रहनुभएकाहरू, चाहे उखु किसान होस्, तपाईँले दुध किनेर खानुभएको हुनुहुन्छ, दुधको किसानले पैसा किन पाउँदैन? त्यो बिचको दलाली गर्ने डाकाको हो, किन चिन्नुहुन्न तपाईँहरू? म भन्छु यो देशको सरकार हो। तपाईँले यो पुलिसले त्यसरी त्यो हविगतमा कुटिरहँदाखेरि मान्छे मर्छ भन्ने त्यो पुलिसलाई पढाउनु भएको छैन तपाईँहरूले, नेपाल सरकारले ज्ञान दिएको छैन। अनि मानिसको यो अङ्ग यति संवेदनशील हुन्छ भन्ने कुराको जानकारी छैन। एकताली प्रयास गरौँ। र म तपाईँहरूलाई सहकारी पीडित महासङ्घलाई एउटा आह्वान गर्छु आज मैले मेरो तर्फबाट, तपाईँहरू पनि प्रयास भइरहेको, तपाईँहरूसँग मेरो कुराकानीहरू भइरहेको, आउनुहोस्। विद्वान वरिष्ठ अधिवक्ताहरू यहाँ लाइन लागेर बस्नुभएको हुनुहुन्छ। यति विद्वान सडकमा निस्किदिनु भयो, सर्वोच्चको आँगनबाट बाहिर निस्किदिनु भयो भने अर्को 100 जना वकिलहरू अगाडि लाग्नुहोला। हरेक दूतावासमा गएर यो सरकार अपराधी हो भनेर घोषणा गर्ने हिम्मत गरौँ, आँट गरौँ त। म त तयार छु, तपाईँहरू तयार हो? एक ताली विदेशी राजदूतावासमा गएर घेरा हालौँ। के भनेर घेरा हाल्ने भन्दा मेरो सम्पत्ति यो राज्यबाट लुटियो भनेर भन्दा अपराध के हुन्छ? म भन्छु अपराध हुँदैन त्यो। तपाईँहरू एक ताली यो देशमा एक दिन काठमाडौँका लागि एक छाक भात छोड्न सक्नुहुन्न। सम्झिनुहोस्, म भोलि मर्दैछु, म मर्नुभन्दा अगाडि एक छाक भात छोड्दैछु। आउनुहोस् काठमाडौँको माइतीघर मण्डलामा। तपाईँहरूले खोजेको बेलामा हरेकपल्ट म पनि हाजिर भएको छु, हरेकपल्ट म बसेको छु। मेरो पनि आफ्नो घरायसी पीडा छ, म घरबाट हिँड्नुभन्दा अगाडि 3 पल्ट घडी हेर्नुपर्छ, मेरो पनि समस्या छ। तथापि म त्यो कुरोमा तपाईँहरूसँग साथमा छु। एकपल्ट तपाईँहरू यदि हिम्मत गर्नुहुन्छ भने अनि दूतावासले तपाईँहरूमाथि सोच्न बाध्य हुन्छ, अनि दूतावासले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। अनि यो देशका मन्त्रीहरू अहिले विदेशमा जाँदाखेरि नेपालीलाई भेट्न छोडेका छन्। यो तपाईँहरूको सम्पत्ति हो। आर्जु राणा बेल्जियमबाट आएका छन्, चाइनाबाट दिनेश खनालजीले खड्गौले लहटेका छन्, अमेरिकाबाट जुत्ता खाएर हिँडेका छन्, स्विजरल्यान्ड भाग्नु परेको छ, कहिले कता भाग्नु परेको छ। यो चिज गरिरहँदाखेरि तपाईँहरू यहाँ देशमा 75 लाख पीडित छौँ भनेर तपाईँहरू औँला घाँचेर बस्नुहुन्छ भने यो हाम्रो समस्या हो कि तपाईँहरूको समस्या हो? हामीहरू त तपाईँहरूलाई साथ दिन गइरहेको छौँ। तपाईँहरू जसले यो आज आफ्नो मोबाइलबाट टिभीबाट यो समाचार हेर्नुभएको छ, तपाईँहरूले यो समाचार सुनेर पनि तपाईँहरू घरको कोठाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जिउँदै मरेको। तपाईँहरू जस्ताले आत्मदाह गर्दाखेरि केही नोक्सान हुँदैन, तपाईँहरू जस्ताले होइन भने तपाईँहरूको आगो निभाउने काममा हामी साथ दिन तयार छौँ, हामी पनि कुटाइ खान तयार छौँ भनेर हामी सडकमा बारम्बार आएका छौँ। यो चोर हो भनेर हामीले चोर औँला ठडाएर कुरा गरिरहेका छौँ, हामी पनि तपाईँहरूसँग हिँडिरहेका छौँ। तपाईँहरूको सहकार्य खोइ त हामीसँग। अदालतमा मुद्दा हालेर काम लाग्दैन भनेर विद्वानहरूले भनेर गइसक्नुभयो, अझै भन्नु होला होइन। हाम्रो लोकबहादुरजीले पनि भन्नुभयो अस्ति मानवाधिकार आयोग पनि हामी सँगै थियौँ, अदालतबाट मुद्दा हुँदैन। अदालतबाट मुद्दा यस मानेमा हुँदैन कि अदालतको न्यायाधीश कुन दलको भनेर नियुक्ति गरिन्छ, त्यहाँ न्याय गर्न सक्ने क्षमताको व्यक्ति नियुक्ति गरिँदैन भनेर न्याय परिषदले भन्ने गर्दछ। न्याय परिषदभित्रको ढोकामा गएर बार एसोसिएसनको अध्यक्ष झगडा गरेर आवाज उठाउँछ, भन्छ प्रधान न्यायाधीशले घुसकाएर नियुक्ति गरौँ भनेर भन्छ। बार एसोसिएसनको अध्यक्ष र प्रधान न्यायाधीश वादी र प्रतिवादी भएर मुद्दा लड्छ अनि जनताले न्याय पाउँछ भनेर तपाईँहरू दङ्ग हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू? एसएलसी पास गरेको सर्टिफिकेट भेटिँदैन, प्रधान न्यायाधीश गइसकेपछि जन्ममिति 4वटा हुन्छ, त्यो सार्वजनिक गरे मैले हो। अझै पनि यिनीहरूको कर्तुतहरूलाई छोपेर बस्नुहुन्छ, अपराध सहेर बस्नुहुन्छ भने हामीले के गर्न सक्छौँ? बाँकी त पशुपतिनाथ भन्ने हो, हिँड्ने हो। त्यसले गर्दाखेरि एक दिन एकपल्ट एक घन्टा संसारमा 50औं वर्षको सिरिया ढलो, बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र?
आज भारतले बोलाएको छैन भनेको छ, चाइनाले बोलाएको छैन भनेको छ। यिनीहरू आफ्नै सन्धि र सम्झौताले यिनीहरू देशभित्र लुकेका छन्, बसेका छन्। मैले सहकारीभन्दा बाहिर गएर बोल्नु हुँदैन थियो। चाइनाबाट बोलाउँदै गरेको पञ्चेन लामालाई प्लेन चढिसकेपछि ओह्रालिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको लागि अनुकूल हो, तयार हुनुहोस्। ढिलो गरेर तपाईँहरूले गर्नुभयो भनेदेखि तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ। यति भन्दै तपाईँहरू हामीहरूको सहकारीको मुद्दालाई स्थापित गरेर अन्तर्राष्ट्रियकरण गरेर लिएर जानका लागिलाई तपाईँ हामी जबसम्म एक ठाउँमा एक ढिका हुँदैनौँ तबसम्म हामी जित्दैनौँ। तपाईँहरू एक ढिका हुनुभयो भने 1 घन्टा लाग्दैन, 2 घन्टा लाग्दैन। एक दिनको समय मागेको छैन मैले तपाईँहरूलाई, एक दिनको समय, 2 घन्टाको समय माग्दाखेरि तपाईँहरू तयार हुन्न भने बाँकी त तपाईँहरू आफैले आफूलाई आत्महत्या गर्नुहुन्छ नि, हामी के गर्न सक्छौँ? त्यसले गर्दाखेरि यति भन्दै तपाईँहरूलाई पुनः सार्वजनिक रूपबाट आह्वान गर्दै एकै ठाउँमा उभिएर एकैबद्ध जनाइदिनको लागि उपस्थिति होइदिनुहोस्। यो देश बचाउनुहोस्। यो देशको सहकारी पीडितका हरेकका पैसा लुट्नेहरूको घरबार खोज्न जानुहोस्, तयार हुनुहोस्।
र मलाई सहकारी पीडितले आयोजना गरेको यस कार्यक्रममा मेरा धारणाहरू राख्न दिनुभएकोमा आयोजक टिम र कार्यक्रमका प्रस्तोता उद्घोषकज्यूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाली जनताले हामीलाई भनिँदै आएको राजनीतिक भाष्यबाट सिकाउँदै आएको 2007 सालदेखि प्रजातन्त्र र लोकतन्त्रका लागि नेपाली जनताले आन्दोलन गरे, नेपाली जनताले सङ्घर्ष गरे र त्यो सङ्घर्ष र आन्दोलन अनि जनताको बलिदानीबाट हामीले लोकतन्त्र प्राप्त गरेका छौँ, प्रजातन्त्र प्राप्त गरेका छौँ, मानवाधिकार प्राप्त गरेका छौँ। हामीले देशको स्वाधीनता रक्षा गर्ने राजनैतिक व्यवस्था प्राप्त गरेका छौँ भनेर राजनीतिक दलहरूले हामीलाई जो सिकाए, यो केही समयदेखि यता आएर मलाई एउटा कुराको अनुभूति र ज्ञान के भयो भनेदेखि हालसम्म नेपाली जनताले आफ्नो देश नेपाल र आफू जनता आफ्नो लागि कहिले पनि आन्दोलन गरेको रहेनछ। कहिल्यै पनि, चाहे त्यो 7 सालको आन्दोलन होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, भनिएको आन्दोलन होस् वा 62-63 सालमा भनिएको आन्दोलन र त्यसबाट प्राप्त भनिएका कथित उपलब्धिको सम्बन्धमा जे कुरा पढाइयो, जे कुरा सिकाइयो र नेपाली जनताहरूमा जुन प्रकारको भाष्य सिर्जना गरियो राजनीतिक दलहरूबाट, राजनीतिक कर्मीहरूबाट, म एउटा निष्कर्षमा पुगेँ र आज यो पत्रकार सम्मेलनमा मैले व्यक्त गरेँ, हालसम्म नेपाली नागरिकहरूले, नेपाली जनताले आफ्नो र आफ्नो देशको लागि कहिले पनि आन्दोलन गरेको रहेनछ। त्यो आन्दोलन कस्तो रहेछ भन्दाखेरि कहिले विश्वेश्वर प्रसाद कोइरालाको लागि आन्दोलन गरेको रहेछ, कहिले पुष्पलाल श्रेष्ठको लागि आन्दोलन गरेको रहेछ, कहिले खड्गप्रसाद ओलीको लागि आन्दोलन गरिदिएको रहेछ, कहिले प्रचण्डको लागि आन्दोलन गरिदिएको रहेछ वा शेरबहादुर देउवाको लागि आन्दोलन गरिदिएको रहेछ, माधव नेपालको लागि आन्दोलन गरिदिएको रहेछ। अब अहिले गगन थापाहरूका लागि आन्दोलन गर्दैछ नेपाली जनता। अहिलेसम्म चेत आएको छैन, आफ्नो देश र आफ्नो लागि अहिलेसम्म नेपाली जनताले आन्दोलन गरेको छैन। यहाँ डाटामा अगाडि नै यो सहकारी पीडित महासङ्घको तर्फबाट यत्रो सङ्घर्ष गरिरहनुभएका अध्यक्षज्यूले, कुशलव केसीज्यूले भनिसक्नुभयो, नेपालमा 74 लाख सहकारी पीडित छन्। त्यो सङ्ख्या 74,000 सहकारी पीडित छन्, लाखै हो नि। त्यो 74 लाखको 10% पनि सहकारी पीडित म पीडित भएँ भनेर कुशलवजीहरूले आयोजना गरेको सहकारी पीडितको आन्दोलनमा कोही पनि आउनु भएन। अगाडि मैले प्रस्तुत गरेको दृष्टान्त, नेपाली जनताले आफ्नो लागि आन्दोलन गरेको भए, आफ्नो देशको लागि आन्दोलन गरेको भए 74 लाखमा 10% मात्रै सडकमा आउने हो भनेदेखि सहकारी ठगहरूको हालत के हुन्थ्यो होला? त्यो अर्थमा, त्यो सन्दर्भमा मैले निकालेको निष्कर्ष के हो भने अहिलेसम्म नेपाली नागरिकले आफ्नो देश र आफ्नो लागि आन्दोलन गरेको रहेनछ, कसै न कसै कुनै अमुक व्यक्तिको लागि आन्दोलन गरेको रहेछ। जसको लागि आन्दोलन गरिदिए नेपाली नागरिकहरूले, ती जसको लागि आन्दोलन गरेको थियो ती व्यक्तिहरू मालामाल भए, ती व्यक्तिहरूलाई फलिफाप भयो, ती व्यक्तिहरूले लाभ प्राप्त गरे, ती व्यक्तिहरूले पद प्राप्त गरे, सत्ता प्राप्त गरे, देश बेचे। जनतालाई यसरी सहकारी पीडितहरूको सङ्ख्या बनाएर जनता ठग्ने काम पनि तिनीहरूबाट नै भयो। अब यो जनताले सङ्घर्ष गरेर आन्दोलन गरेर सत्तामा पुर्याइदिइसके पछाडि सधैँभरि जनता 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 भनेर नथाक्ने राजनीतिक दलहरू, प्रजातन्त्र प्रजातन्त्र भनेर नथाक्ने राजनीतिक दलहरू, मानवाधिकार र जनकल्याणका कुरा गरेर कहिल्यै नथाक्ने राजनीतिक दलहरूले यो हदसम्म आफ्नो मातात्मा रहेको प्रहरी सङ्गठनलाई परिचालन गरेर मानवाधिकारको उल्लङ्घन हुने गरी, मान्छेको जीव ज्यान जाने गरी कुटपिट गराउँदा समेत ती राजनीतिक दलहरूले जनता काहीँ पनि देखेनन्। उनीहरूलाई भोटको बेलामा, चुनावको बेलामा, आफूलाई भोट चाहिएको बेलामा मात्र जनता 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 भनेर कराउने रहेछन्। त्यो अर्थमा पनि मैले के भनेको भन्दा नेपाली नागरिकहरूले कहिले आफ्ना लागि लड्ने हो? सधैँभरि चिरकाल पर्यन्त अझसम्म पनि चेत नखुलेको नेपाली नागरिकहरूको आफ्नो पैसा ठगिएको छ। ठग्ने समूह सरकारले तयार गरिदिएको रहेछ, त्यो पनि म पुष्टि गरिदिन्छु। ठग्ने समूह राजनीतिक दलहरूले तयार गरिदिएको रहेछ र राजनीतिक दलहरूको संरक्षणमा ती सहकारी ठगहरूले गरिब नेपाली नागरिकहरूको रकम ठगिरहेको छ। त्यस्तो सम्बन्धमा त्यो कुराको जानकारी भएर पनि नेपाली नागरिकहरू सडकमा आउन नसक्ने र आफ्ना लागि लड्न नसक्ने, सधैँभरि प्रचण्डको लागि मात्र लडाइँ लडिदिनु पर्ने, खड्गप्रसाद ओलीको लागि मात्र लडाइँ लडिदिनु पर्ने, शेरबहादुर आर्जु र गगन थापाहरूको लागि मात्र लडाइँ लडिदिने हो भनेदेखि हामी केही थान मान्छेहरूले तपाईहरूलाई जगाउनको लागि वर्षौँदेखि चिच्चाइरहेको यो पनि व्यर्थ हुने भइसक्यो, यो पनि अर्थहीन हुने भइसक्यो। तथापि हामी चिच्याउन, कराउन र तपाईहरूलाई जगाउने काममा, जगाउनको लागि, घचघचाउनको लागि प्रयासरत सधैँभरि रहिरहन्छ। किनभने हामीले कसैको दाना पानी, कसैको नुन खाएको छैन र त्यो खाए बापत हामीले त्यो वादा गर्नु पनि छैन। हामीले बोलेका, हामीले तथ्यको आधारमा भनेका कुराहरू यो नेपाली नागरिक र नेपाल देशको कल्याणको लागि, हितको लागि मात्र बोलिएको छ। अब नेपाली नागरिकहरूले आफ्नो हितको लागि बोलिएका कुरा पनि बुझ्नुहुन्न, बुझ्दैनन् र सधैँभरि अर्काको लागि मात्र लडाइँ लडिदिने र आफू सधैँभरि पीडित भइरहने, यी यसरी पीडित भइरहने हो भनेदेखि त्यो हाम्रो नेपालीमा भनिएको उखान राम राम मात्रै भन्ने हो, तर हामी भनिरहने हो। हामी गएर काँध थाप्न सक्ने स्थितिमा छैनौँ। त्यस कारणले म आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूको आफ्नो आफ्नो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई अब आफ्नो लागि लडाइँ लडिदिनको लागि पनि म हार्दिक अपिल र निवेदन गर्न चाहन्छु। यो हिजो मात्र म यसै गरी कुनै सञ्चार माध्यमबाट प्रसारित एउटा समाचार पढ्दै थिएँ। त्यहाँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, न्यायाधीश मात्र होइनन्, सुशीला कार्कीज्यू चिच्चाइरहनु भएको थियो र रवि लामिछानेको मानवाधिकारको पक्षमा उहाँ घाँटीका नसा फुलाएर कराइरहनु भएको थियो। हामीले देखेका छौँ सुशीला, हामी पनि त्यहीँका कर्मी हौँ, कानुन कर्मी हौँ। सुशीला कार्कीले आफू न्यायाधीश हुँदा र आफू प्रधान न्यायाधीश हुँदा मानवाधिकारको रक्षाको लागि के काम गर्नुभएको छ, उहाँका कुकृत्यको बारेमा, उहाँका कुकर्म होइन कुकर्मको बारेमा हामी पनि भलिभाँति जानकारी राख्दछौँ। त्यसैले यो देश कसरी चलेको रहेछ म त तीन छक्क परेँ। त्यहाँ पदमा आसीन हुँदाखेरि उहाँले गरेका कुकृत्यको बारेमा नेपाली नागरिकहरू त्यति अनभिज्ञ छैनन् नि, हामी कानुन व्यवसायीहरू त्यति अनभिज्ञ छैनौँ नि, हामी त डे टु डे त्यहीँ प्र्याक्टिस गर्ने लयर्सहरू हौँ नि। हाम्रा समेत आँखामा पट्टी बाँधिदिने तरिकाले उहाँ त ठुलो मानवाधिकारको हनन भयो रवि लामिछानेको भनेर चिच्चाइरहनु भएको थियो र उहाँप्रति मलाई दया लाग्यो, साँच्चीकै दया जागेर आयो मलाई उहाँप्रति। सहकारी पीडितहरू जसले साग बेचेर 2-4 पैसा रकम वर्षौँ लगाएर जम्मा गरेको पैसा खाइदिएको छ, त्यो पैसा खाएको कारणले गर्दा उपचार नपाएर सहकारी पीडितका परिवारका सदस्यहरू उपचारको अभावमा मृत्युवरण गर्न बाध्य भएका छन्। त्यस्ता भुइँ मान्छेहरूको उहाँले मानवाधिकार उल्लङ्घन भएको कहिल्यै पनि देख्नु भएनछ। प्रहरी परिचालन गरेर नेपालको सरकार भनाउँदोले सहकारी पीडितको पक्षमा लडाइँ लडिरहेको योद्धालाई मरणासन्न हुने गरी कुटपिट गरेको छ, घाइते बनाएको छ। यत्र सञ्चार माध्यमहरूले प्रसारण गरेको रहेछ, प्रसारण गरिरहेको छ। सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको त्यहाँ आँखा पुगेनछ र उहाँलाई कानुनको पनि कसरी उहाँले कतिवटा मुद्दा फैसला गरिदिनु भयो, कानुनको पनि जानकारी रहन्छ उहाँलाई। जुन जुन स्थानमा फौजदारी न्याय प्रणाली अन्तर्गत जुन जुन स्थानमा वारदात घटेको छ तत्तत् स्थानमा घटनासँग सम्बन्धित व्यक्तिलाई अनुसन्धानको लागि त्यहाँ त्यहीँ लगिन्छ भन्ने कुरा पनि उहाँलाई थाहा रहनेछ। त्यही स्थानबाट घटनाको अनुसन्धान हुन्छ भन्ने पनि थाहा रहन्छ। यो जिल्ला जिल्ला डुलाएर प्रत्येक जिल्लाका अदालतमा किन लगेको? अनि प्रत्येक ठाउँमा ठगिसकेपछि त्यो ठाउँमा ठग्नु भएको छ कि छैन, उहाँ अदालतबाट भोलि सफाइ पाउने, निर्दोषिताको प्रमाणपत्र पाउने भोलि होला। तर अहिले प्रक्रिया अन्तर्गत एउटा लिगल ट्रायलमा रहेको, जुडिसियल ट्रायलमा रहेको व्यक्तिलाई जुन जुन ठाउँमा वारदात भएको छ त्यो ठाउँमा लाने भनेको त नेपालको प्रचलित कानुनको प्रक्रिया हो नि त। त्यसलाई समेत तोडमोड गरेर अपव्याख्या गरेर ठुलो मानवाधिकारको उल्लङ्घन भयो रवि लामिछानेप्रति भनेर उहाँले त्यो उद्घोष गरिरहँदा भयो होला उहाँको पनि, तर त्योभन्दा बढी मानवाधिकारको हनन, मानवाधिकारको उल्लङ्घन, मानवाधिकारको अपव्याख्या त सहकारी पीडितहरूको हकमा भएको छ नि, कुशलभ केसीको हकमा भएको छ नि। धेरै मान्छेहरू त, नागरिकहरू, भुइँ मान्छेहरू त आफूले जम्मा गरेको रकम फिर्ता नपाएको कारणबाट, उपचार नपाएको कारणबाट मर्न बाध्य भएका छन्, तिनीहरूको मानवाधिकार हनन भएको छ नि। त्यस कारणले गर्दा म पुनः फेरि पनि तपाईहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत 74 लाख सहकारी पीडितहरू जो जहाँ जुन स्थानमा हुनुहुन्छ तपाईहरूलाई विभिन्न राजनीतिक दलहरूले विभिन्न प्रकारको प्रलोभन देखाएर यो तपाईँको आफ्नो पक्षमा, आफ्नो हितको लागि, आफ्नो कल्याणको लागि लडाइँ लड्नबाट तपाईहरूलाई रोकिरहेको पनि हामीलाई आभास भइरहेको छ। 7 सालदेखिको इतिहास हेर्नुहोस्, नेपाली नागरिकहरूले कसको पक्षमा लडाइँ लडेका रहेछन्। फेरि पनि म निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि अबदेखि नेपाली नागरिकहरूले आफ्नो पक्षमा लडाइँ लड्न सिकुन्, आफ्ना पक्षमा लडाइँ लडुन् र नेपाली नागरिकहरूको कल्याण हुनु भनेको नेपाल देशको कल्याण हुनु हो। कुनै एउटा अमुक व्यक्तिको, प्रचण्डको, खड्गप्रसाद ओलीको, गगन थापाको, आर्जुको, शेरबहादुरको कल्याण भएको कारणले नेपाल देशको कल्याण हुँदो रहेनछ भन्ने कुरा पनि बुझिदिनु पर्यो। दुध बेच्ने किसानहरू, दुग्ध उत्पादक किसानहरूको दुध बिक्री गरियो, साहुले दुध किन्यो, त्यो दुधको पैसा 30औं वर्षदेखि फिर्ता दिएको छैन। त्यो साहु को रहेछ भनेर मैले यसो विचार गरेको, धेरैजसो साहुहरू त को रहेछन् भन्दा कि त काङ्ग्रेस रहेछ, कि त माओवादी रहेछ, कि त एमाले रहेछ। त्यस कारणले मैले अगाडि के भनेको भन्दाखेरि सहकारी ठग्ने काम जसले गरेको छ त्यसको नालीबेली तपाईँ पछ्याउँदै जानुहोस्, त्यो कि काङ्ग्रेससँग जोडिएको छ, कि एमालेसँग जोडिएको छ, कि माओवादीसँग जोडिएको छ, वा कुनै न कुनै प्रकारको राजनीतिक संरक्षण प्राप्त गरेको छ। उखु किसानहरूले 35 वर्षदेखि भुक्तानी पाएका छैनन्। उद्योगपतिहरूले तिनीहरूको उखु कि खरिद गर्यो। उखु किसानहरूले यहाँ माइतीघर मण्डलामा आएर ठुलो सङ्घर्ष गरे। सङ्घर्षकै क्रममा एकजना उखु किसानको मृत्यु भयो, त्यहाँ मानवाधिकार उल्लङ्घन भएन। तर अहिले मैले अगाडि भने जो शासन सत्तामा बसेर लुटपाट गरिरहेको छ उसलाई मच्छरले टोक्यो भने त्यहाँ मानवाधिकारको उल्लङ्घन भयो, मानवाधिकार हनन भयो। अब लड्नुहोस्, जाग्नुहोस्, उखु किसान पनि आउनुहोस्, यसमा जोडिनुहोस्। दुग्ध उत्पादन गरेका, दुध उत्पादन गर्ने किसानहरू जसले 35 वर्षदेखि 33 वर्षदेखि भुक्तानी पाउनु भएको छैन, तपाईँहरू पनि पीडित हो। जसरी सहकारीमा बचत गर्ने बचतकर्ताहरू आज बचत फिर्ता नपाएको कारणले पीडित हुनुभएको छ, एट the same time तपाईँहरू पनि त्यस्तै पीडित हो। त्यो पीडित बनाउने काम यिनी राजनीतिक दल र सरकारमा सत्तामा रहेका मान्छेहरूले गरिरहेका छन् र यसलाई मैले भन्नुपर्ने अवस्था आइसकेको छ। यो सङ्गठित अपराध हो। मैले समाप्त गर्छु। अब यो सङ्गठित अपराध के हो भन्दाखेरि, किन हो भन्दाखेरि सङ्गठनै छ त। नेपाली काङ्ग्रेस सङ्गठन हो। नेपाली काङ्ग्रेस पार्टीबाट ठग्ने र ठगाउने काम गरिएको छ। एमाले सङ्गठन हो, सङ्गठनबाट ठग्ने र ठगाउने काम गरिएको छ र संरक्षण गरिएको छ ठगहरूलाई। माओवादी सङ्गठन हो, त्यो सङ्गठित अपराध त्यो अर्थमा हो कि यिनीहरू सङ्गठन खोल्ने, सङ्गठनमा बल हुन्छ, त्यो बलको आधारमा नेपाली नागरिकहरूलाई विविध प्रकारबाट ठग्ने क्रममा अहिले आएर हामीले उठाएको आन्दोलन यो सहकारी पीडितसँग सम्बन्धित आन्दोलन हो। 74 लाख सहकारी पीडित, त्यसमा मैले थपिदिएँ उखु किसानहरू पनि पीडित छन्, दुग्ध उत्पादन गर्ने, दुध उत्पादन गर्ने किसानहरू पनि पीडित छन्। सबै जोडिनुहोस् र यो कुनै एउटा अमुक व्यक्तिको पक्षमा लडाइँ लडिदिएर उसलाई मालामाल गराउने, उसलाई फलिफाप गराउने, लाभ गराउने काम हामी बन्द गरौँ।
नेपाली नागरिकले आफ्नो लागि र आफ्नो देशको लागि लडाइँ लड्ने एउटा नयाँ प्रथा र नयाँ आन्दोलनको नयाँ सिराबाट उद्घोष गरेर अगाडि बढौँ भन्ने मेरा यी धारणाहरू राख्दै हाम्रो यो सहकारी पीडितको आन्दोलनमा अहोरात्र खटेर अध्यक्षज्यू कुशलभ केसीज्यूले जुन बलिदानी गर्दै आइरहनु भएको छ, यसको म मुक्त कण्ठले प्रशंसा गर्दै सम्पूर्ण पत्रकारज्यूहरूलाई र सहकारी पीडितहरूलाई पनि उहाँको यो युद्धमा साथ दिनुहोला र यसरी नै योभन्दा अझ बढोत्तरी गतिमा साथ दिएर सहकारी आन्दोलनलाई, सहकारी पीडितको आन्दोलनलाई सफल बनाएर अब चाहिँ नेपाली नागरिकहरूले आफ्नो पक्षमा लडाइँ लड्दो रहेछन् भन्ने आभास पनि राजनीतिक दलहरूलाई दिलाउन आवश्यक छ भन्ने धारणा राख्दै मैले मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद अधिवक्ता हरि कटेलज्यूलाई। उहाँले
धेरै बेरसम्म अडिन नसक्ने भएको कारणले गर्दा भूमिका नबाँधिकन आदरणीय वरिष्ठ अधिवक्ता, मानवाधिकार कर्मी र सत्य न्याय खोजीका आदरणीय व्यक्तित्वहरू हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, सुभाष ढकाल सर, हरि कटेल सर र हाम्रो वरिष्ठ अधिवक्ता मानव अधिकार कर्मी दिनेश त्रिपाठी सर एक वचनमा आउनुभयो, उहाँले निरन्तर साथ दिइरहनु भएको छ। साथै हाम्रो वरिष्ठ अधिवक्ता सधैँ न्यायको पक्षमा, जनताको पक्षमा लडिरहने, बोलिरहने आदरणीय व्यक्तित्व बालकृष्ण न्यौपाने सर र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा म कुशलभ केसीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। र म आज यहाँहरू समक्ष धेरै पीडा भएर यो पत्रकार सम्मेलन राख्नुपर्ने अवस्था भयो र अघि दिदीबहिनीहरूले बोल्नुभयो, उहाँ रिताजीले जसरी बोल्नुभयो, कोपिलाजीले बोल्नुभयो, रिताजीको अहिले पनि तपाईँले मेडिकल रिपोर्ट यहाँ हेर्न सक्नुहुन्छ, यहीँ पनि तपाईँहरूलाई उहाँले देखाउनु होला। अहिले उहाँ डिप्रेसनको शिकार भइसकेको अवस्थाबाट महासङ्घले बचाएर सक्दो उहाँलाई हौसला दिएर यतिसम्म राखेको छ। उहाँको उपचार गर्ने पैसा छैन, उहाँको जीवन मरण अवस्था छ भने हाम्रो कोपिलाजीको अवस्था त्यस्तै छ। यहाँ हाम्रो आमा यहाँ आउनु भएको छ, आमाको अवस्था त्यस्तै छ। तप तप आँसु चोएर सकिएर अब रगत निस्कने बेला हुँदैछ, तर सरकारले व्यवस्था गरिरहेको छ। न्याय दिनुको साटो उल्टो लट्ठी वर्षाएर हामी सबै भुइँ मान्छेहरूको ज्यान लिने प्रयास गरिरहेको हामीले हेरिरहेका छौँ। र यो अवस्थामा सम्बन्धित सरकारवाला निकाय मौन हुन्छ। मानव अधिकारमा हामीले पटक पटक उजुरी गऱ्यौँ, मानव अधिकारले पनि जिब्रो चपाएर विज्ञप्ति निकालेको छ, यहाँहरूले हेर्नु भएको छ। त्यो विज्ञप्ति कस्तो निकाल्नु पर्ने र हामीले उजुरी कस्तो दिएका थियौँ मानव अधिकारमा भन्ने कुरा पनि प्रष्ट यहाँ वरिष्ठ अधिवक्ता आदरणीय दाई ध्रुवलाल श्रेष्ठ, जो उहाँ आफै पनि युएनमा बसेर आउनु भएको छ, ह्युमन राइट्स मै काम गरेर आउनु भएको त्यहाँ भने उहाँले आफै पनि यो कुरा त्यहीँ गएर पनि भन्नुभएको छ, त्यहाँबाट पनि थाहा होला। र आज तपाईँले हेर्नु भएको छ, सम्पूर्ण म पत्रकार साथीहरूलाई के भन्छु भने तपाईँ हामी एउटै क्षेत्रबाट आएको, हरेक भुइँ मान्छेको आवाज बन्दै आएको, तर अब धर्म गर्ने बेला छ। सबैले यो पार्टीगत चाहिँ गुणगान भन्दा पनि वास्तविक पीडामा र देश बचाउने, देशको अर्थतन्त्रलाई समयमा बचाउनका लागि यहाँहरूले भूमिका खेल्नका लागि म आग्रह गर्छु। किनभने अब देश सिद्धि राखिरहेछ। सहकारी पीडितले पैसा पाएनन् भने देशको अर्थतन्त्रै डामाडोल हुन्छ। 74 लाख पीडितले पैसा पाए भने देशका हरेक सहर गाउँहरू चलायमान हुन्छन् र तपाईँ हाम्रो जीवन पनि परिवर्तन हुन सक्छ। तर अहिलेको अवस्था यस्तो उकस मुकसमा तपाईँ हाम्रो जीवन चलिराखेको छ, यहाँहरूलाई थाहा छ। महँगी चरम पार गरेको छ, तर यो महँगीमा हामीहरू कसरी बाँचिरहेका छौँ तपाईँहरूलाई थाहा छ। यो महँगी अन्त्य हुनुपर्छ कि पर्दैन? र भर्खरै मात्र यो कागेश्वरी मनोहरा यो वडा नम्बर 8 मा एक महिलाले हिजो मात्रै पेट्रोल छर्किएर, महिला हुन् कि पुरुष त्यो कन्फर्म भएन, तर पेट्रोल छर्किएर महिलाले चाहिँ आत्मदाह गरेकी छन्। हेर्नुहोस्, दिन दहाडे। योभन्दा अगाडि पनि यो घटना नभए होइन, तपाईँहरूले हेर्नु भएको छ होइन? र एउटा 1.5 करोडको प्रपर्टीलाई 50 लाखमा लिलामी गर्दाखेरि त्यहाँ पनि यो तराईमा त्यहाँ पनि आत्मदाह गर्ने प्रयास गरिएको थियो, यहाँहरूले हेर्नु भएको छ भने अब सहकारी पीडित दिनहुँ औषधि खान नपाएर आत्महत्या गरिरहेका छन्। यो घटना पनि तपाईँहरू समक्ष हामीले ल्याएका छौँ। 5 लाख रुपियाँ नभएकै कारणले गर्दाखेरि पनि यहाँ अस्पतालमा उपचार नभएर मृत्यु भएको यहाँहरूलाई हामीले जानकारी दिएका छौँ। दिनदिनै यस्ता खालका घटनाहरू नेपालमा घटिरहँदाखेरि भोलि तपाईँ हामी कसै पनि सुरक्षित हुन सक्दैनौँ। तपाईँको जीवन पनि बर्बाद हुन सक्छ, तपाईँको घर पनि भोलि घरमा पनि यो घटना घट्न सक्छ। त्यसैले आज दुई छाक हामीले राम्रो खाएका छौँ, लगाएका छौँ भनेर अहिले घमण्ड नगरौँ। चार हात खुट्टा चलिरहेको छ, मैले कमाएको छु भनेर घमण्ड नगरौँ। वास्तविकता के हो, पीडा के हो, देशमा भइरहेको के छ, अन्याय के हो, अत्याचार के हो, त्यसका विरुद्ध तपाईँ हामी अब अगाडि बढ्नुपर्ने र लाग्नुपर्ने छ। यदि लागेनौँ समयमा भने कसैको भविष्य सुरक्षित हुने छैन। मैले समयमा बुझेर म यो अर्थव्यवस्थालाई सुधार्नुपर्छ, यो अन्यायका विरुद्ध लड्नुपर्छ भनेर मैले बोक्दै गरेको क्यामेरा छोडेर आफ्नो राम्रो तरिकाले जीवन चलिराखेको कुरालाई पनि त्यागेर आज म चाहिँ सहकारी पीडितको विषयमा लागेको हो। यहाँहरूलाई राम्रोसँग थाहा छ। आज 20 महिना भयो, 20 महिनामा पटक पटक सरकारले गरेका सम्झौताका बारेमा यहाँहरूलाई थाहा छ। र भर्खरै रहेका यी सहकारी मन्त्री बलराम अधिकारी स्वयं यो होप अस्पतालमा मेरो जीवन अन्तिम अवस्था भएको बेलामा त्यहाँ आएर जुस खुवाएर अनसन तोडेर गरेको सम्झौता पनि उनले कार्यान्वयन गरेनन्। त्यस पश्चात 108 दिनमा भएको सम्झौतालाई यिनले कार्यान्वयन गरेनन् भने यी मन्त्री के हेर्दैछन्? खुलियाम मन्त्रीहरूको दादागिरी छ, खुलियाम चाहिँ कानुन तोड्नेहरूलाई छोडिएको छ, न्यायालय के हेरिरहेको छ? अब जनताले विश्वास गर्न सक्ने अवस्था देखिँदैन। हेर्नु भएको छ नि, न्यायालय पनि त्यस्तै, मन्त्रीहरू पनि त्यस्तै, नेताहरू पनि त्यस्तै। अब जनता कहाँ जाने त भन्नुहोस् त? बाध्यताले यहाँ त जनताहरू विद्रोह गर्न नखोज्दा पनि तिमीहरू विद्रोह गर भने जस्तो अवस्थामा ल्याइएको छ। यो अवस्थामा जनताहरूले के गर्छन्? कहीँ गए न्याय नपाएपछि अन्तिममा के हुन्छ? अशान्ति फैलिन्छ। यो अशान्ति नफैलाउँ, यसको अन्त्य गर्न सबैजनाले लागि पर्नुपर्छ। र समग्र बुद्धिजीवी वर्गलाई म के आग्रह गर्न चाहन्छु भने अब बुद्धिजीवी वर्गहरूले पनि समयमा म यो पार्टीको, त्यो पार्टीको, त्यो दलको, म यसको नेता त्यो नभनिकन वास्तविक पीडामा अहिले समस्याको समाधान गरौँ। देशको अर्थव्यवस्था तहस नहस भएको छ, यसलाई समयमा यदि हामीले सम्हाल्न सक्यौँ, हजुरहरूले भूमिका खेलिदिनु भयो भने यो गुण नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। भोलि तपाईँहरू पनि नेता बन्न सक्नुहुन्छ। त्यसैले अहिले म ठुलो, म सानो, म चाहिँ यो बन्न पाए हुन्थ्यो भन्ने पक्षमा म चाहिँ छैन। म चाहिँ के छु भने म आदरणीय बुद्धिजीवी वर्ग सम्पूर्ण व्यक्तित्वलाई म भन्न चाहन्छु कि अब यो 74 लाख नेपाली पीडित सहकारी पीडामा छन् भने अन्य मिटर ब्याजी त्यस्तै, अन्य अन्यायमा परेका त्यस्तै अरू जोडिने हो भने यत्रो जनताको समस्याको समाधान गर्न जसले भूमिका खेल्छ सबैको मूल्याङ्कन त नेपाली जनताले गर्छन्। यो देशको भविष्यको विषय छ। यो देशको भविष्य सुधार्नका लागि सबैले यदि यतिखेर भूमिका खेलियो भने मलाई लाग्छ कोही अन्यायमा पर्दैनन्, कोही फेरि यसरी पेट्रोल छर्किएर मर्नु पर्दैन, औषधि नपाएर तर्पिएर मर्नु पर्दैन। यो के भनिरहेका छन् होला विदेशीहरूले भन्नुहोस् त? अन्य राष्ट्रले हेरिरहँदाखेरि के भनिरहेका छन् होला हाम्रो देशको यो अवस्था हेर्दाखेरि? तर चिन्ता कसैलाई छैन। आफू सुकिल्लो मुकिल्लो, मलाई पुगेको छ, म यसो आराममा छु भन्ने सोच कतिन्जेल चल्छ? सबैको जीवन बर्बाद भयो भने तपाईँसँग भएका धन सम्पत्तिले कतिन्जेल पुग्छ भन्नुहोस् त? यो पापबाट मुक्त गराउँ, देश बचाउँ, नागरिक मर्दै गरेका नागरिकलाई बचाउँ र यो ठुलो म सानो, म एकदमै बुझेको ऊ नबुझेको भन्ने खालका सोचलाई त्यागेर यतिखेर चाहिँ वास्तविकतातिर लाग्नका लागि म आग्रह गर्दै र म यी इन्सपेक्टर यो ल्याउनु त, यी शङ्कर श्रेष्ठ भन्ने यी इन्सपेक्टर जसले यो एकदमै त्यहाँ यिनले माइकले हानेका छन्, बोल्दै गरेको माइकले हानेका छन्, यसलाई कुट भनेका छन्, उनको कमान्डिङमा घेराबन्दी गरेर मेरा यी शरीरका अङ्ग अङ्गहरूलाई चाहिँ तोडिएको छ। यिनलाई सरकारले निलम्बन गर्छ कि गर्दैन? यस्ता खालका अधिकृतले भोलि देशको नेतृत्व, सिङ्गो प्रहरी सङ्गठनको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने यिनीबाट हामी जस्ता नागरिक सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ? त्यसैले यो घटनालाई हामी अन्तर्राष्ट्रियकरण गर्दैछौँ। यो विषयमा पनि म आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ दाई, मानव अधिकार कर्मी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर र बालकृष्ण न्युपाने आदरणीय वरिष्ठ अधिवक्ता सरलाई म आग्रह गर्दछु, मानव अधिकारले यस्ता व्यक्तिलाई एक्सन गर्छ कि गर्दैन? अरू कुरामा चाहिँ सिधै प्रहरीको आइजिपीलाई बोलाएर नै सोधपुछ गर्छ। नागरिक भुइँ मान्छेको विषयमा यत्र 74 लाख पीडितको पीडाको विषयमा बोलिरहेको र त्यसको नेतृत्वमाथि त्यसरी धावा बोलेर ज्यान लिने प्रयास गरिएको छ। त्यसमा मानव अधिकार अन्य मानव अधिकारका अङ्गहरू, राष्ट्रिय मानव अधिकार त छँदैछ। म अब हाम्रो रविन्द्र बस्नेत सरलाई पनि म आग्रह गर्छु, हजुर मानव अधिकार कर्मी आज कहाँ छ? हजुरहरूले कसरी चाहिँ यस्ता व्यक्तिहरू, यस्ता प्रहरी अधिकृतलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुन्न? यो विषयमा नि प्रश्न राख्नका लागि र म भन्न चाहन्छु, यो देशका आइजिपीले छिटोभन्दा छिटो यसरी चाहिँ नेताको गुलामी होइन, अब चाहिँ मलाई हत्या गर्न खोजेको त्यो मधेसी मुलुकको व्यक्तिलाई त्यहाँ महाराजगञ्जको प्रहरी वृत्तले के हेरिरहेको छ त्यो विषयमा पनि मानव अधिकारमा उजुरी छ। अहिलेसम्म के गरे? केही पनि कुरा नलेखेर सामान्य हिसाबले सरकारलाई बचत फिर्ताको निर्देशन जस्तो यो सामान्य लेखेर घटनाको विषयमा तोरमोर गरेर यसरी गरेको छ भने यो राष्ट्रिय मानव अधिकार आयोगप्रति पनि जनताको विश्वास मरिसकेको हामीलाई महसुस भएको छ र हामीले विश्वास गर्ने ठाउँ नरहेको हामीले चाहिँ विश्वास गरिरहेका छौँ। र अन्य अङ्गबाट अब हामीलाई सुरक्षाको जिम्मेवारी हुन्छ कि हुँदैन? मलाई त थ्रेट छ, चारैतिरबाट थ्रेट छ। मेरो ज्यान तलमाथि भएको खण्डमा यो सरकार र यो मानव अधिकार कर्मीले भोलि जवाब दिनुपर्छ, यो सरकारले जवाब दिनुपर्छ, यो देशको आइजिपीले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, गृहमन्त्री रमेश लेखकज्यूले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। यदि मलाई केही भयो भने सोच्नुहोस्, यो सरकारले मेरो हत्या गरेको हो भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, किनभने म जीवित रहन्छु रहन्न भन्ने मलाई नै विश्वास छैन, किनभने मलाई धेरै थ्रेट छ, मलाई त्यसरी मार्न खोजिएको छ। 2 दिन अगाडि म मेरो पछाडि चाहिँ मोटरसाइकल लगाएर अघिल्लो दिन थुनामा राखिएको छ, दोस्रो दिन त्यो प्रहरी हो भनिएको छ। अघिल्लो दिन प्रहरी भएको भए त्यही दिन राति किन प्रहरी भनिएन, त्यसलाई किन थुनामा राखियो, दोस्रो दिन कसरी प्रहरी भयो, त्यो आइडेन्टिटी सो गरेर देखाऊ भन्दाखेरि पनि देखाइएको छैन, को हो भन्ने कुरा पनि खुलाइएको छैन। यो विषयमा हामी चाहिँ नेतृत्व गर्ने सुरक्षित छौँ कि छैनौँ, कसले लगाएको हो ती व्यक्ति भन्ने कुराको चाहिँ यहाँहरूले पनि जवाब माग्नका लागि म आग्रह गर्दै म अन्तिम साससम्म भनेको छु, यो गर्दन नरहे पनि म लड्ने छु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्नेछु। र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नुहोला, म डराउँदैन कहिले पनि। अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन। यही नागरिकको पीडामा मैले खाएका खुकुरी हुन्, ती यहाँहरूले हेर्न सक्नुहुन्छ। म माथि पटक पटक आक्रमण भइरहेको छ। के भुइँ मान्छे आवाजविहीनको आवाज बन्दा हामीमाथि यो खालको धावा बोल्ने यस्तो सरकार हामीलाई चाहिँदैन। हामी आजैबाट भन्छौँ, अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ। अघि जसरी रिताजीले भन्नुभयो सरकार छ भनेर अघि भन्नुभयो, सरकार भएको भए हामीले पटक पटक यसरी हात जोडेर सरकार समक्ष जाँदाखेरि सरकार, मैले त अहिलेसम्म विरोध गरेको थिएन, कुनै नेतालाई किटान गरेर कहिले चाहिँ यो नेता नराम्रो यो भनेर मैले भनेको थिएन, यो सरकार नराम्रो भनेको थिएन। तर अहिले चाहिँ म भन्छु कि सरकार यो हाम्रा लागि मरिसकेको छ। अब मेरो मेरो भित्र यो सरकारका लागि कुनै ठाउँ छैन। मेरो आत्माभित्र म यसको विरोध गर्छु, यससँग लड्छु, म कुनै पनि हालतमा अन्तिम साससम्म लड्छु र सम्पूर्ण हाम्रा पीडितहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरूले भन्नुहोस्। तालीबाटै तपाईँले थाहा पाउनुभयो। अब उहाँहरूले मलाई साथ दिइरहनु भएको छ कि छैन भन्ने म आदरणीय व्यक्तित्वहरूले मलाई साथ दिनुहुन्छ कि हुन्न म त्यो पनि आज आग्रह गर्छु र समग्र पीडितहरूलाई साथ हुन्छ कि हुन्न त्यो पनि प्रष्ट भनिदिनु होला। साथ दिनु रहनु भएको छ सत्य न्यायको खोजीबाट भने त्यसमा एकदम हामी आभारी छौँ। दाईहरूसँग म वरिष्ठ अधिवक्ता आदरणीय बालकृष्ण न्युपाने सर र म आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर मानव अधिकार कर्मी पनि आजबाट हजुरहरू सहकारी पीडितको साथमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि आज भनिदिनु होला भन्दै धेरै पीडा भएको छ। हेर्नुहोस् है, आज 25 दिन भयो बेडबाट उठेको, आज उठेर म यहाँ आएको छु। बिचमा प्रहरीले यो फोटो लाउनै पाइँदैन अरे, ल कुट्ने अनि यसको फोटो लाउन नपाइने के गर्छस् लु आइज, म तँलाई च्यालेन्ज गर्छु, लु अन्तिम साससम्म लड्छु म भनिराखेको छु त, के गर्छस् लु गर। होइन, फोटो हाम्रा पीडितले लगाउँदा लगाउन पाइन्न अरे। माइती घरमा धेरै पटक हामी हाम्रा साथीहरूकोले फोटो लगाउँदा चाहिँ त्यहाँ थुतिएको छ, यिनीहरूले थुतिरहेका छन् भने समग्र प्रहरी सङ्गठनको बदनाम गर्ने यस्ता व्यक्तिलाई निलम्बन हुन्छ कि हुँदैन र सिङ्गो प्रहरी सङ्गठनको छविमाथि चाहिँ यसरी आज नागरिकले विश्वास मर्दै गइरहेको पीडा व्यक्त गरिरहेका छन्। त्यसैले सिङ्गो प्रहरी सङ्गठन नागरिकका लागि आवश्यक छ। प्रहरी आफैमा नराम्रो सङ्गठन होइन। प्रहरी भनेको विश्वमा एकदमै नेपाल प्रहरी भनेको काबिल प्रहरीको नाममा गनिएको एउटा सङ्गठन हो र प्रहरीलाई हामी उच्च सम्मान गर्छौँ। मेरा धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, मैले भनिरहेको छु। डिआइजी दानबहादुर कार्की जो हुनुहुन्छ उहाँसँग मेरो लामो समयदेखि उहाँलाई म चिन्छु, उहाँको म फ्यान हो भनेर पनि मैले उहाँलाई भनेको छु र म पटक पटक बोल्दै पनि आएको छु। राम्रा काम गर्नेलाई हामी सम्मान गर्छौँ, तर मेरो नजरमा उहाँ जस्तो प्रहरी मैले देखेको छैन निष्पक्ष ढङ्गले काम गर्ने। तर यस्ता खालका प्रहरी पनि छन् जो उब्रिन पाएका छैनन्, आफूले आफूलाई चाहिँ अहमतावादी, अहङ्कारी, राणाकाल जस्तो म राणा हुँ भन्ने जस्ता सोच बोकेका यस्ता प्रहरीलाई चाहिँ तुरुन्तै कारबाही हुनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। यहाँहरूले साथ दिनुभएको छ, निरन्तर साथ दिनुहोस्। अब न्याय पीडितका लागि तपाईँहरू सञ्चारकर्मी बाहेक कोही छैन, अधुरो छन् हजुरहरू बिना, त्यसैले साथ दिनुहोस् भन्न चाहन्छु।
यसले जित्ने भन्ने कुरा त नामै छैन। जुन सहकारीमा मेरा पैसा छन्, मैले मुद्दा दिएँ भने त्यो जितौँला भन्ने आशै छैन। श्रीमानहरूले श्रीमान यो फैसला गर्नुहोस् न, यसले त खाइसक्यो, के को फैसला गर्नु, नातिको पालातिर गरौँला नि भन्नुहुन्छ श्रीमानले। न्याय पाउँला भन्ने, यहाँबाट न्याय पाइयो रोडबाट भने सबै कुरा होला। अड्डा अदालतबाट कुनै पनि मैले वकिल राखेर बहस गराएँ भने मेरो पैसा झर्ला भन्ने कुनै पनि कुनै चिज पनि अदालतबाट ठहर हुनेवाला छैन। छैन। म ठोक्का दिन्छु, जति जे गर्नुपर्छ गर्नुहोस्। अड्डा अदालतबाट काम कुनै पनि भएको छैन। उल्टो अहिले मलाई म माइतीघर मण्डलामा टेकेको बापतमा सर्वोच्च अदालतमा मलाई छिर्न दिएको छैन गेटबाट पुलिसले, नो इन्ट्री रे। किन? म मेरो अरू मुद्दा छ, म जानु पाउँछु, मेरो पेशी तारिक छ, तँलाई नो इन्ट्री, त माइती घरमा गएर हमेला गरेर कराउँछ। मैले के गरेँ? कसैले कुटी माइती घर म 5 गते गएर साइडमा यसरी बसेको ठाउँमा पहिल्यै घाइते मलाई कुटेका पहिल्यै हुन्, पछि साइडमा गएर बसेको ठाउँमा ड्याममै पछाडि ढाडमा सोझाइदिइहाले। मानव अधिकारमा गएर हँ हँ के हो र पहिलाकै घाइते हँ हँ यसो। अब कुनै लर त्यो कुटे मलाई यसो भनेर निवेदन लान उहाँलाई हाम्रो अध्यक्षज्यूलाई चक्रपथमा लगेर थुने, त्यो कुट्न राति पछ्यौनी मान्छेलाई लगेर त्यहाँ जेल थुनेपछि त्यसरी राति छोडिदिने हो पुलिस होइन भन्ने पहिला थुन्ने बेला, पछि चाहिँ यो पुलिस रहेछ असाई रे, के हो असाई हो कि त्यो के हो त्यो, अनि छोडेको, अनि त्यो दोहोरो कुरा गरेर छोड्ने असै भुलिएर आएछ, यो कारण सुरक्षा दिँदा दिँदै परेछ भन्ने कि रातारात गरेर त्यसलाई छोड, त्यो पनि हाम्रो देशको चाहिँ कुनै मानवको अधिकार कहीँ छ त्यो कुरा हो। कहिले पुलिसका जिम्मा लगाएको चिज भने त्यस्तो यो देशमा कसैले सुरक्षित गर्छ? अब गर्छन्, अब गर्छन्, अब कसैले गर्नु सोध्नुपर्छ, मेरो पुलिस मेरो छोरो हो भनेर मैले मान्न घरमा आनन्दले सुत्न पाउँछु? कति बेला आर्छ त्यहीँ आक्रमण भयो, त्यही सैलाई ती भन्दा भन्दै राति छोड्नुहुन्छ लगेर बुझाइएको चिजलाई। अनि पुष्पलभ केसी हाम्रो अध्यक्षज्यूलाई त्यसरी त्यहाँ हामी यताबाट यसरी जान्छौँ बानेश्वर, अब हाम्रो आजको त्यहाँ गएर कार्यक्रम अन्त्य हुन्छ भनेर चाहिँ यसरी लाग्दाखेरि यसोबाट घुमेर अनि ती समातेर अनि ड्यामका ड्याम ठटाउने, ती समातेर अनि उसलाई मात्रै माझ घेरा पारेर आतङ्ककारी अरूले हान्छन्, त्यो जालीले ल्याएर हानेछ। मानव अधिकार के भन्छ? जालीले अध्यक्षज्यूलाई लडाइसकेपछि जालीले कुन चाहिँले ल्याएर हाल्दैछ, त्यो प्रत्यक्ष हानेको हो, देखा हो छ त्यो भिडोमा हामीले होइन भन्ने। मानव अधिकार के भन्ने? तिमीहरूले नि हानेछौ रे। ओहो, त्यो हानेको सबैले देखाएको छ नि, कसरी हानेको भने त्यो स्केल पो गर्नुपर्छ। मैले यहाँ अहिले बोले कसरी पो स्केल हुन्छ, कसरी हान्यो त्यो पो हुन्छ। प्रक्रिया पुऱ्याएर गर्दै बोल्ने हो भने है तिमीहरूले नि त्यस्तो नि मानव अधिकार त्यहाँ गएर त्यस्तो बोल्ने हो। त्यत्रो टिम गएको ठाउँमा, हजारौँ टिम गएको ठाउँमा मानव अधिकार बोल्यो, त्यस्तो शब्द देखेको कुरा मैले बनाउटी कसैले बनाएको कुरा हो र? त्यस्तो कहिले पनि हुन सक्दैन। र त्यस्तो मानव अधिकार भनेको मानव अधिकार सबै जोगाउन बस्या। म अहिले प्रधानमन्त्री भएँ, मैले जे पनि गरेँ भने म प्रधानमन्त्री पर्सदिसी बाँच्न पाउँछु। म कुनै हालतमा मैले मानव अधिकारको भित्र पर्ने काम मात्रै गर्नुपर्छ। म प्रधानमन्त्री भएपछि मानव अधिकारभित्र बाहिर लै गरेर त्यो गर्नु भन्यो भने म अधिकारबाट बाहिर जान्छु। त्यो अधिकारभित्र बसेर काम गर्नुपर्छ। मानव अधिकार भनेको त्यसरी राखेको, त्यो खेलाउन राखेको होइन। यो ध्यान दिएर बुझ्नुहोस्। सरकारको टाउकामा, आँखामा, गिदीमा कहाँ छ न्याय पाउने भने काहीँ पनि छैन। र कसैले मेरो पैसा हजुर उठाउन सकिन उठाइदिनुहोस् भनेर हाम्रा पुस्ले केसी मरेर ज्यान दिएर आयो, उसैले समातेर थुन्ने। म पीडितलाई बरु मारे हुन्थ्यो नि, माग्दिन आएको मान्छेलाई चाहिँ मार्न खोज्ने तयारी पार्ने। मानव अधिकारमा मैले त्यति बेला ढलिसकेपछि मानव अधिकार मान्छे यहाँ गइसक्यो तुरुन्त भन्दाखेरि वास्ता छैन, त्यहाँ खबर चाहिँ गर्यो रे, त्यति मात्रै हो रे। त्यस्तोले म धेरै कुरा चाहिँ नराखौँ, कुरा राख्यो भने त दिनभरि पनि सकिँदैन, थोरैमा टुङ्गाइदिएँ, यो शब्द यहीँ टुङ्गाउँछु। सत्य कुरा चाहिँ त्यो हो।
धन्यवाद लोकबहादुर बुढा छेत्रीज्यूलाई। आफ्ना पीडाहरू, यथार्थ पीडाहरू पोखेर जानुभयो, तर राज्यले सुनाइ गरेन, यो कसले सुन्छ भनेर उहाँले आफ्ना यथार्थ।
सरकार र राज्यले नै दमन गरेको हामीले सोचेको छौँ र विभिन्न तवरबाट हामीलाई मरणसम्म कुटिएको छ। मरणसम्म हामीलाई चाहिँ जस्तै भनौँ राज्यले नै खटाएको हामीले चाहिँ भन्न चाहन्छौँ कि प्रष्ट रूपमा तपाईँहरूले भिडियो हेरेर पनि बुझ्न सक्नुहुनेछ। हामीलाई धेरै अगाडिदेखि नै निशाना लगाएर विभिन्न ठाउँबाट आक्रमण गर्न खोजियो। जस्तै हाम्रो अध्यक्षज्यूलाई 5 गतेको आन्दोलनको केही सरसल्लाह गरेर घर फर्किने क्रममा पनि पिछा गरिएको छ। हामी पीडित सबैतिरबाट हामीलाई चाहिँ अझ पीडित बनाउनलाई राज्य नै लागेको जस्तो देखिएको छ, लागेको जस्तो देखियो, लागिएको छ। अब त्यसै गरी हामी पीडित पनि कसरी तयार हुन सक्छौँ र कसरी तयार हुने र राज्यसँग लड्ने हिम्मत गरेर अगाडि बढ्नलाई अनुरोध गर्दछु र सम्पूर्णलाई यही भन्न चाहन्छु, अब हामी कसरी राज्यसँग लड्नुपर्छ भन्ने विषयमा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले पक्कै पनि यस विषयमा विभिन्न धारणा ल्याउनेछन्। त्यसलाई हामी सिरोपर गर्दै अगाडि बढ्न अनुरोध गर्दछु र आउने दिनहरूमा अब 5 गतेको जस्तो आन्दोलनको भन्दा पनि अझ आन्दोलनले अझ पनि फरक ढङ्गले लानुपर्ने देखिन्छ। किनकि हामी आफै आफ्नो मरिरहेको जस्तो हाम्रो सास त चलिरहेको छ, हाम्रो मरिरहेको लास जस्तो हाम्रो ज्यानलाई अगाडि बढाए हामी चाहिँ अगाडि बसेर चाहिँ हामीसँग कुनै हात हतियार नहुँदा पनि हामीलाई चाहिँ हात हतियार भएको र हात हतियारसँग लड्न आएको भन्ने आरोप आएको छ। अब आउने दिनहरूमा प्रत्यक्ष रूपमा हात हतियार नेपाली खुकुरी बोकेर अगाडि बढेर चाहिँ हामी लड्नुपर्ने जरुरत देखिन्छ। कारण किनकि नभएको आरोप कति खेप्नु हामीले, नभएको जस्तै हामीले हाम्रो पसिनाको हाम्रो आर्जेको कमाइ हामीले फिर्ता माग्नलाई हामी लड्दै गर्दाखेरि हामीलाई चाहिँ अझ दमन गरिएको छ।
त्यस दमनप्रति राज्य र सरकारप्रति म घोर आपत्ति गर्दछु। र जुन ढङ्गले त्यही 5 गतेको पनि हामी देखिरहेको छौँ, मानव अधिकारको केही व्यक्तित्व हुनुहुन्थ्यो त्यहाँ, भिडियो पनि खिचिराख्नु भएको छ। तर त्यहाँ चाहिँ हामीलाई दमन हुँदाखेरि मैले प्रश्न सुनेको छु, मानव अधिकार हामी यहाँ छौँ, उहाँहरूलाई चाहिँ हस्पिटल लानु पर्यो भनेर प्रशासनले भनिरहँदाखेरि पनि अब प्रशासनले हामीले वास्ता गरेन, त्यही माथि लाठीचार्ज भयो। हामी चाहिँ के भने मैले चाहिँ अगाडि आएर समन्वय गरिरहेको थिएँ, हामीलाई ठिक छ, हामी संसद भवन घेर्न जाने होइन, हामी यताबाट जान्छौँ, राउन्ड रोडबाट हामीलाई उताबाट चाहिँ हामीलाई छिराउनुहोस् नत्र यहीँबाट छिर्न दिनुहोस् भन्दाखेरि मलाई 5 जना प्रहरीले एकैचोटि लाठी हानेको छ। मेरो टाउको यहाँ फुटेको छ भने यहाँनिर निलडाम बसेको छ भने अझै पनि यहाँ ठुलो डल्लो छ। मैले अब पछि पहिला हानिसकेपछि मैले छेक्दाखेरि सबै यहाँ डाम छ, पछाडि डाम छ, यहाँ डाम छ। मलाई कतिले कुटे, त्यो मेरो पछाडि अब हाम्रो अध्यक्षज्यूलाई कुट्नुभयो। त्यो कुरा चाहिँ अब मानवाधिकार प्रष्ट रूपमा हेर्दा पनि अहिलेको उहाँको विज्ञप्ति हेर्दाखेरि उहाँले चाहिँ आँखा बन्द गरेको मैले देख्छु। देशका राजनीतिकदेखि लिएर राजनीतिकले गर्दाखेरि विभिन्न निकायहरू सबै निकममा भइसकेका छन्। मानव अधिकार जस्तो हामीले विश्वास गरेको एउटा संस्था हो, त्यो संस्थाको विज्ञप्ति हेर्दाखेरि हामीलाई विश्वास उठ्न थाल्यो कि यो देशको नागरिक हामी होइनौँ, यो देशको नागरिक हामी राज्यले हामीले नागरिक सम्झेको छैन रहेछ। र अब हामीले नागरिक सम्झाउनको लागि हामी नागरिक कसरी उत्रिनुपर्छ भन्ने विषयमा अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। सबै पीडितलाई भन्न चाहन्छु, अब आउने दिनमा प्रत्यक्ष रूपमा म आन्दोलनमा आयो भने दुई हातमा खुकुरी लिएर छप्काउन म तयार हुन्छु। तपाईँहरू तयार हुनुहुन्छ? किनकि हामी यहाँसम्म दुखित छौँ, हामी यहाँसम्म दुखित छौँ कि हामीले चाहिँ एकदमै बोल्दा बोल्दै अलिकति भयो, हामी एकदम त्यस आन्दोलनमा समन्वय गरेर चाहिँ हामी अगाडि बढिरहन चाहँदाखेरि हामीलाई त्यहाँ मरानासम्म कुटियो, धेरैजना घाइते हुनुभएको छ। घाइते साथीहरूलाई शीघ्र स्वास्थ्य कामना गर्दछु। साथै हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ, उहाँले 20 महिना होइन, उहाँले त 27 महिनादेखि उहाँसँग हामी सहकार्य गरेको छौँ र हामी 4-5 महिनाको हाम्रो सहकार्य पछाडि हामीले चाहिँ यस सङ्गठनलाई अगाडि बढाएर 20 महिनादेखि यही माइतीघर मण्डलबाट चाहिँ हामीले दुःख गरेको छौँ र सहकारी पीडितलाई चाहिँ अब न्याय दिनुपर्छ भनेर उहाँले आफ्नो ज्यानदेखि आफ्नो परिवार माया मारेर, आफ्नो पत्रकारिता, आफ्नो उनीहरू सबै माया मारेर चाहिँ उहाँ चाहिँ होमिनु भएको छ। अहिले हेर्नुहोस् त यो हालत छ, यो हालत हेर्दा पक्कै पनि पीडितले बुझ्नुपर्ने हो, तपाईँहरूको लागि अब ज्यान दिने मान्छे कहाँ पाइन्छ अहिलेसम्मको लागि? तपाईँ आफै सोच्नुहोस् कि त्यही राज्यले दिएको, सरकारले दिएको दमन सहेर बस्नुहुन्छ, आज पनि बस्नुहुन्छ भने भोलि पनि तपाईँहरूको सन्ततिसम्म यसरी बस्ने हो भने ठिक छ घरमा बस्नुहोस्, नत्र हो भने तपाईँहरूले हातमा खुकुरी लिएर लाठी लिएर अब अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु। र समयको अभावको कारणले यही मेरो दुई शब्द अन्त्य गर्छु। हस्, धन्यवाद।
इन्सपेक्टरको लागि चाहिँ यो कारबाही गर्नै पर्यो सरकारले। भनौँ भने त के भनौँ, सरकारै चोर छ, केपी ओली शर्मा हो कि के हो मलाई भन्न पनि यति आउँदैन। त्यो चोर त्यो चोरै त हो नि। हामीलाई यति न्याय दिएको भए त हामी यति गर्नु पर्थेन होला नि। सरहरूले हामीलाई न्यायको लागि गरिरहनु भएको थियो। 5 गते हामी त शान्तिपूर्ण आन्दोलन गरेको थियौँ नि, त्यहाँ त हामी केही गरेको थिएनौँ। त्यहाँ शान्तिपूर्ण आन्दोलन गर्दा एकैचोटि लाठीचार्ज गर्ने, हामी के चोर हो र? हामी के गुन्डा हो र? हामीहरू खुनी हौँ र? यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनु पर्यो चाँडोभन्दा चाँडो। सरकारले, तपाईँहरूले पनि पत्रकारहरूले पुर्याइदिनु सरकारसँग। हुन त सरकारै अन्धो छ, आँखा नदेख्ने सरकार हो कि कान नसुन्ने सरकार हो। यति गरिसक्यौँ हामीले, तैपनि हामीले न्याय पाएको छैनौँ। एउटा भाँडा माझेर दुई पैसा दुई पैसा गर्दै जम्मा गरेको थियौँ, त्यो पैसा पनि सरकारले खाइदिइसक्यो, दलाली भागिसक्यो। हामी शान्तिपूर्ण आन्दोलनै गरेको थियौँ नि अस्ति 5 गते, एकैचोटि लाठीचार्ज यति वर्षाइ मेरो टाउकोमा। अहिले म यो टाउकोमा आज 25 दिन भयो होला होइन, 25 दिन तक यो न टाउको धुन सकेछु न उठाउन सकेछु। अहिले पनि बहिनीलाई समातेर समातेर लिएर आएको छु मैले। यो कान यतापट्टि सुन्दै सुन्दैन, के बोलेछु अहिले भर्खरै बिर्सिन त्यस्तो भइसकेँ म। अनि हामीले के त्यो मान्छे मारेको हो र त्यति साह्रो हामीलाई लाठीचार्ज गर्ने? हामी त हत्यारा त होइनौँ नि, हत्यारालाई पनि एउटा खुट्टा मुनि घुँडा मुनि हान्ने अधिकार दिन्छ नि होइन सरकारले त, कानुनले त। हामीलाई त एकैचोटि टाउकोमा यति बसारेछ, मलाई बसारेको पछाडि त म त बेहोसै भएँ। सरलाई यति पिटेछ कि त्यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनै पर्यो, त्यसको यो निलम्बन गर्नै पर्यो। बरु हामीलाई म दुःखले कमाएको पैसा मलाई चाहिँदैन, म त्यो उयो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनै पर्यो। म यति नै भन्न चाहन्छु।
हामीलाई पीडामाथि पीडा अझ पीडा दिएको छ। एउटा न्याय दिन्छु भनेर आउनुभएको हाम्रो अध्यक्ष कुशलव सरलाई यो मरणसन्न अवस्थामा हुन्जेल यो भोटे कुकुरहरूले, पुलिसहरू भनेको भोटे कुकुर हो। हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई टोक्न बसेका हुन् यिनीहरूले? यिनीहरूले हामीलाई पीडामाथि पीडा दिएर मार्न खोजेका हो कि आगो लाएर मर भन्ने बनाएको हो कि के गर्न खोजेको हो? होइन, हामीले पीडामाथि पीडा छ, किनभने आज मात्रै हामीलाई सरकार मरेको रहेछ, हाम्रो सरकार रहेनछ नेपालमा भन्ने अनुभव चाहिँ हामीलाई अहिले भएको छ। कुशलव सर लगायत सम्पूर्ण घाइतेको जिम्मा लिन्छ कि लिँदैन यो सरकारले? मरेको सरकारले जिउँदो छ भने लिन्छ, मरेको छ भने लिँदैन। हामीलाई जब यस्तो पीडामाथि पीडा, सरकारी चोरहरूलाई अहिलेसम्म सुरक्षा दिएर राखेको छ, न्याय दिएर राखेको छ, तर पीडितलाई अझ पीडा गरेर अन्यायमा पारेको छ यो सरकारले। हामी कहाँ गएर बोल्नुपर्ने हो? के बाटो देखाइदियोस् यो सरकारले? हामीले कहाँ जाँदा न्याय पाउँछौँ? यो कुराहरू भनिदियोस् सरकारले। होइन भने हामीलाई के गर्न खोजेको यो सरकारले? हामी जहाँ जान तयार छौँ, अब हामी मर्न तयार छौँ, किनभने हामीलाई घाइते बनाइसकेको छ, पटक पटक धेरैचोटि घाइते बनाइसकेको छ। रिता गिरी सरहरूलाई कुट्दाखेरि म जोगाउन जाँदा मैलेसम्म यहाँ ढाड उठाउन सकेको छैन अहिलेसम्म लट्ठी लागेर। यस्तो अब पनि हुन्छ सरकारको न्याय? कहाँ छ सरकार? सरकार छ भने हामीले न्याय पाउनु पर्यो। हाम्रो सहकारी पीडितको पैसा दिन्छ कि दिँदैन? होइन भने हामीलाई ठाउँ देखाइदियोस्, कहाँ गएर खोज्नुपर्छ, हामी तयार छौँ। हस् त, धन्यवाद। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु, धेरैजना हुनुहुन्छ है।